हेलो एन्ड नमस्ते, हामी सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ एन्ड गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज यस्तो चिसो मौसम गरेको छ, झन् माथि बिहान बिहान यो उठेर ढुसी पऱ्यो है, ढुसी खस्छ माथि। यस्तो गरे मौसम पानी पर्ने जस्तो। कस्तो गरे यसलाई सुताउनलाई कस्तो गराएको। कपडा पनि सुक्दिनन्। हाम्रो गोपी चल्लाले खाएर कस्तो बनाइदियो, कस्तो यस्तो बनाइदियो। कस्तो थिए कस्तो भयो हेर मलाई भने जस्तै भएको छ। ऊ त्यहाँबाट खाली थियो कि यहाँ आलु रोप्दाखेरि त्यहाँ खाली भयो, अनि त्यहाँबाट चल्ला खुचु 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 आएर यस्तो गराइदियो क्या, खुचु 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 आएर खुचु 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 आएर फेरि अर्कोले फेरि यस्तो हेर्छ है साना। कस्तो थिए कस्तो भयो हेर मलाई भन साना भन। नुनु गर के चिसोमा कसले लग्ला बाहिरतिर भने हेर त, यता हेर त साना, यता हेर त, यता हेर त, यता हेर त, के गर्छु? छुच्ची नभए म सुतारै छर्छु, सुतारै छर्छु। फेरि मौसम यस्तो गरे ह यहाँ र यो मुत्या मुती कर करे, मुत्या मुती कर करे। गरे गरे कस्तो होला हो चिच्चा। यता हेर त छाना रिसिया, यसको रिस ओहो मेरो खोकी लाग्छ फेरि बेला बेलामा। ओहो कस्तो चिच्चा, उठ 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 उठ, यता हेर त, यता हेर त, ओए गोफ्लु छाने छाने छाना आँसु छैन फेरि। अनुहार अनुहार बिग्रेर आफ्नो बाउले गरा देखेर पनि यस्तो गर्ने भएको। बस त बस बस दे बस यता हेर, बस त साना साने। यस्तो छ यो बाफ्रे, हात कति चिसा बनाए। आज घाम लाग्दैन र साँझ भइगयो। एउटा कपडा छैनन् के बाबुको, एउटा कपडा छैनन्, सब सुरुवालहरूमा पिसाब फेऱ्यो। यस्तो चिसो गरेछ बाफ्रे बाफ, के भन्नु र म पीडित छु, म आज चिन्तित छु। लोकल भाले खाने जस्तो गरेको, कहाँ जाने लोकल भाले अझै सिमी खाने बिर्स्यो। के भन्छ अरे पोलियो, कुन पोलियो भनेर, के पोलियो कि कुन पोलियो भनेर मेसेज गर्नुभएको रहेछ। मैले पनि अरूले भनेको सुनेको है, अनि त्यही भएर पोलियो खुवाउने जाने हो अरे भनेर अरूले भनेको, अनि म त्यही गएको थिएँ क्या। गएको त पोलियो खुवाउने रहेनछ के, त्यो बायोडाटा ल्याउने के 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 भन्नुभएको थियो। के भन्छ अरे पोलियो खुवाउने चाहिँ पछि हो अरे, तर अहिले चाहिँ बायोडाटा ल्याउने अनि 5 वर्ष मुनिकाको, 5 वर्ष मुनिका सबै बच्चाहरूको बच्चाको नाम अनि बच्चाको आमाको नाम अनि कन्ट्याक्ट नम्बर चाहिँ छोड्नुपर्छ भनेर बोलाउनु भएको रहेछ। तर भनिदिने मान्छेले पोलियो खुवाउनु जाने हो अरे भनेर भन्थेँ गएर। मैले पोलियो खुवाउन लग्न लगाएको भनेको थिएँ। अस्ति खुवाएको, खै कुन पोलियो हो त्यो मलाई थाहा भएन, तर गएको महिना चाहिँ पोलियो खुवाएको, अहिले चाहिँ होइन है। अनि त्यही भनेको मैले पनि त्यही भनेको थिएँ, त्यो रहेनछ। अब एसिमी टिप्नु पऱ्यो। पोलियो खुवाउने त खै अब अर्को महिना चाहिँ अब चाहिँ इन्जेक्सन लगाउनु पर्छ उसलाई, सुई घोप्नुपर्छ। अब सुई लगाउँदाखेरि कतिको रुने हो फेरि। 9 महिने सुई लगाएको छैन नि त। अब 9 महिना, आज कति गयो, 24 गयो, 27 गते पुग्छ 9 महिना। 9 महिना पुग्यो भने चाहिँ सुई लगाउनु पर्छ नि त, 9 महिने सुई। त्यतिखेर चाहिँ कति रुने हो थाहा छैन। आज मौसम त तातो झोल खाने जस्तो गरियो, के गर्नु र खै आफ्नो स्थिति। मलाई त कस्तो लाग्छ, यो गरिब भन्दा यो मिडल क्लास फ्यामिली हुनुभन्दा त नभएकै राम्रो कि। मलाई त्यस्तो मलाई फिल भएको है। कस्तो भनेपछि के भन्छ अरे, अब मिडल क्लास फ्यामिली हुन्छ है, साँझ के खाम बिहान के खाम भन्ने हुन्छ। अनि अब धनी भएको भए त टन्न हा म यो खान्छु अनि यस्तो गर्छु भन्न हुन्थ्यो है। अब गरिब भनौँ भने लास्टै गरिब पनि नै, जसो तसो जुगाड चलिहाल्छ, टिप टिप भए पनि जस्तो भए पनि आफूले खाना त पुगिहाल्छ गुजारा गरी गरी। अब मलाई खाना पुग्छ भन्नु भने पनि आफूले मन परेको चिज खान नै नपाउनु, लाउनु नै नपाउनु भयो भने त्यो के फाइदा हो। म गरिबै हो भनौँ भने पनि माग्न जानु परेको छैन। म धनी हो भनौँ भने पनि आफूले चाहिएको चिज, आफूलाई मन परेको चिज, जुन के भन्छ नि, जुन हातले जुन पक्र्यो त्यो पाउनु छैन। यस्तो यो मिडल क्लास भनेको त एकदम बेकार हो जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ सोच्छु र यसो सोच्छु र क्या, यस्तो मिडल क्लास भएर बाँच्नुभन्दा त अब हो म गरिब नै हो, म माग्न जान्छु भनेर माग्न जानु पनि भएन। माग्न जाऊँ भने खाना पुगेकै छ, जो खाना पुग्दैन ऊ पो माग्न जानु ठिक है, हामीलाई पुगेकै छ, जस्तो तस्तो गरे पनि जस्तो भए पनि लगाएकै छौँ, जस्तो भए पनि खाएकै छौँ। अब धनी हो भनौँ भने पनि आफूलाई मन परेको चिज खान पाइँदैन भनेपछि, आफूले मन परेको चिज लाउन पाइँदैन भनेपछि त्यो धनी पनि कुन धनी हो त्यस्तो। जिन्दगी बेकार हो जस्तो लाग्छ मलाई त कहिलेकाहीँ त। म भन्छु कि मेरो बुढालाई, म पनि कमाउँछु, म पनि केही गर्छु भन्छु, अनि रिसाउनुहुन्छ, मैले कमाएर पुगेको छैन, अब तैँले कमाउनुपर्छ भन्नुहुन्छ क्या। अनि त्यतिखेर भन्छु कि त लास्टै धनी भएको भए हुन्थ्यो हामीहरू, कि त लास्टै गरिब भएको भए हुन्थ्यो। अनि यो ठिकैको न गर्न सक्ने न मर्न सक्ने जस्तो भएपछि त भस्मै गाह्रो हुँदो रहेछ भन्छु। गाली गर्नुहुन्छ पुरा। तैँले भन्न खोजेको के हो, म तँलाई खुवाउन सकेको छैन, पाल्न सकेको छैन। तर मैले त्यस्तो भन्न खोजेको होइन नि त त्यहाँलाई, तपाईँले खुवाउन सक्नु भएन, पाल्न सक्नु भएन भन्न खोजेको होइन। तर भन्नुहुन्छ कि रिसाउनुहुन्छ क्या, मैले केही गर्छु केही काम गर्छु भन्दाखेरि। अब त गर्ने कुरै भएन है, चान्सै भएन, बाबु सानो छ। पहिला बाबु नजन्मिँदै के भन्थेँ कि म, रिसाउनुहुन्थ्यो क्या। अनि म सोच्छु क्या, हामी गरिब भएर जन्मनु पनि बेकार रहेछ, न कसैले बुझिदिन्छ आफ्नो समस्या। जिन्दगी बेकार छ। आज चाहिँ मौसम पनि कस्तो भयो, गर्मी, कहिले चैत वैशाखतिर गर्मी भएर कस्तो भएको थियो मेरो जिन्दगी हालत डाउन भएको थियो। अहिले फेरि चिसो ज्यादा भएर बाबुलाई ठिक नै हुँदैन भनेको, मेरो छोरालाई के कहिल्यै ठिक हुँदैन, कहिल्यै।
जति उपचार गरे पनि ठिक हुँदैन। रुगा लगाएको उसलाई लगाएको उसलाई अब त्यो के भन्छ अरे, त्यो गरेपछि के भन्छ हौ, नाम पनि आउँदैन त मलाई त। बाफ लगायो भने चाहिँ, एकचोटि लगायो भने चाहिँ लगाइराख्नुपर्छ नि त। अनि त्यही भएर नलगाएको। अब त ठिक होला भन्यो, हुँदै हुँदैन। अब त ठिक होला भन्यो, हुँदै हुँदैन। यसको सुताइ के सुताइ, अलिकति झ्यास्स केही गर्नु चाहिँ उठिहाल्छ। ओ खाना बनाउनुपर्छ। आज त म घरमा एक्लै छु। मम्मीहरू चाहिँ उता आगो ताप्न लाग्नु भएको छ, म देखाउँछु है। बिचरा कस्तो कुरिनु भयो। हाम्रो फुलको यो कस्तो राम्रो भयो। कोहीले त्यो आगोमा मक्का पोल्दै खाँदै गरिरहेको छ, कोहीहरू कुर्सीमा बसेर यस्तो। आज घामै लागेको छैन भनेको। अनि देउरानी चाहिँ बुइ घर गएन। मम्मीले त पनि जा भन्नुहुन्थ्यो मलाई। अनि यस्तो चिसो गरेको नि त। अनि फेरि आन्टीले फेरि होस् तिमी नजाऊ, चिसो गरेको, बाबुलाई चिसो हुन्छ, घरै बस अनि भनेको। अनि बुई एक्लै हुनुहुन्छ नि त। अनि बुईको के भन्छ अरे, तोरी राखिदिने, त्यो कुरुटे लगाउने भनेर चाहिँ जाने भन्नुभएको थियो मम्मीले। त पनि जा, यिनीहरूले अलि थाहा पाउँदैनन् भन्नुहुन्छ क्या, किनकि म अलि ज्यादा बोल्छु क्या, यस्तो यस्तो बोल्छु। अनि त्यही भएर त जा, अनि तैँले यस्तो उस्तो भनेर भनिस्, अनि कसैले बाबु हेर्नु, कसैले बनाउनु, अनि तँलाई बनाउन आउँछ भन्नुभएको थियो। अनि आन्टीले होस्, अनि बरु उनीहरूले कुरुटी लगाइदिइहाल्छन्, त्यहाँ हाम्रो बुई घरको नजिकै मामा घर पनि छ क्या। अनि त्यहाँहरूले कुरुटी लगाइदिइहाल्नुहुन्छ, यिनीहरूले बोकिहाल्छन्, बाबुसँग झ्याउ हुन्छ, नजाऊ चिसोमा अनि भन्नुभयो। अनि नगएको। अब साँझ पर्न लागिसक्यो, उनीहरू आउँदै आउँदैन यतिखेरसम्म। खै कतिखेर आउने हुन्थ्यो उनीहरू। एक्लै गएको, एक्लै भन्नाले पनि नन्द आन्टीको छोरी र मेरो देउरानी दुईटी गएको, कतिखेर हो आउने, यतिखेरसम्म आउँदैनन्। अब चाहिँ मैले खाना बनाउँदै गर्नुपर्ने। आज एकदम चिसो छ, त्यो हुन्छ नि त, भाँडा मिच्नुपर्छ साँझ नै, चिसो हुन्छ। अब खाना बनाउनुपर्छ। पानी चुन्छ के? शीत शीत चुन्छ माथिदेखि तप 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 तप। यस्तो चिसो परेछ नि, बाफ रे बाफ, म कसरी भन्नु के, त्यस्तो चिसो छ यहाँ। कस्तो गरे पुरै। पानी ल्याउन पनि बडा मुस्किलले आउनुपर्छ भने यति चिसो छ। अब घाँटी बोक्नुपर्छ, कसरी बोक्नेलाई यति चिसो छ। कति चिसो छ के, कति चिसो छ बाबा, के भन्नु र म। पानी चुहिरहेको कि तप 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 शीत। हाम्रो कुकुर ठिक भयो नि, ठिक भयो भन्नाले म जता गयो त्यतै आउँछ भने यसले बचाएको भनेर हो कि लुखुर लुखुर लाएर त्यो पुच्छर हुने भाग्छ, भाग्छ त। कस्तो तप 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 चुहिरहेको क्या, फुस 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 गरेर। कस्तो शीत परेको आज। भोलि छपक्कै तुसारो लाग्छ क्या, थाहा मलाई। आज यस्तो शीत परेको नि, अँध्यारो गरेको त पुरै यस्तो अँध्यारो। रुगाइ लाग्न लागेको। हजुर हजुर हजुर, हेर त पानी लिएर आउने त मेरो छोराको हालत। कठै।
होइन त।
कठै कठै कठै। आऊ, कसले दियो बिस्कुट फेरि? कसले दियो?
मैले।
काठ।
पैसा आइयो बिस्कुट। बा बा गर्छ बा, चिसै छ मेरो हात, फेरि चिसो छ। फेराउँछु भित्र आगोमा बसालेर। पानी पर्यो कि अहिले यति रात पऱ्यो हो, भातै खान दिएन अहिले मलाई। सबले भात खाइसक्यो, मैले भातै खाएँ। यति सताउँछ यसले मलाई बाबा। रोको रुई रोको रुई बल्ल खेल्न लाग्यो। कति पिटाइ खान्छ मेरो हातबाट यसले, त्यही पनि चेत्दैन यसले। यति सताउँछ र बाहिर यस्तो चिसो गरे भित्र अरू यसलाई यस्तरी खेल्न चाहियो अरे। पन्जा लगाइदिएँ, छनाट कहाँ फाल्यो यसले? फालिगएको छ, फेरि फालेको छ, कहाँ फालेको छैन, कहाँ फालेको छ? उहाँ कुनामा फाल्यो। यस्तो खतरा, यहाँ फाल्यो, ऊ फेरि फालिदियो। ऊ चुइट चुइट फालिदिन्छ है, लगाइदियो कि फाल्छ। कम छिन् नि, यति सताउँछिन् यिनले। ओहो, पिटाइ खान्छिन्। आजको भिडियो यति नै, पिटाइ फेरि खानेवाला छिन्। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.